धादिङ अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूको विषयलाई लिएर सामाजिक सञ्जालमा फैलाइएको भिडियो र अफवाहप्रति अस्पताल प्रशासनले गम्भीर आपत्ति जनाएको छ। गत जेठ 11 गते सोमबार ड्रेसिङ शाखामा सेवाग्राहीको अत्याधिक चाप रहेको समयमा कर्मचारीहरू लगातार काममा व्यस्त भएका कारण खाजा खाने छुट्टै समय नपाएपछि केही कर्मचारीले आफ्नै ड्युटी कक्षभित्र सामान्य रूपमा खाजा खाइरहेका बेला एक व्यक्तिले अनुमति बिना भिडियो खिचेको अस्पतालले जनाएको छ। त्यसपछि उक्त भिडियो सामाजिक सञ्जाल र विभिन्न अनलाइन माध्यममा फैलाउँदै अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, विशेष गरी महिला कर्मचारीहरूको चरित्रमाथि नै आँच पुग्ने गरी गलत टिप्पणी र अफवाह फैलाइएको अस्पताल प्रशासनको भनाइ छ। घटनापछि सम्बन्धित शाखामा कर्मचारीहरूले औपचारिक उजुरी दिएसँगै अस्पताल प्रशासनले जिल्ला प्रशासन कार्यालय धादिङमा आवश्यक छानबिन तथा कानुनी कारबाहीको माग गर्दै पत्र पठाएको छ। साथै जिल्ला प्रहरी कार्यालय धादिङलाई समेत जानकारी गराएको अस्पतालले बताएको छ। पछिल्लो समय स्वास्थ्यकर्मीमाथि हुने अभद्र व्यवहार, गाली गलौज तथा अनुमति बिना भिडियो खिच्ने गतिविधिका कारण कार्यस्थल असुरक्षित बन्दै गएको अस्पताल प्रशासनले उल्लेख गरेको छ। स्वास्थ्यकर्मीलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गरिदिन प्रशासनसँग अस्पतालले माग गरेको छ।